तपाईँको पार्टीका नेताहरू यतिसम्म अशिष्ट छन् कि व्यक्तिको नाम त म लिन्न, तर केपी ओलीलाई खाडल खनेर पुर्नुपर्छ, गाड्नुपर्छ समेत भन्छन् नि।
होइन।
यो कुन तहको राजनीतिक संस्कार हो?
अनि त्यो गलत हो। होइन, यस्तो होइन, हामीले गर्न खोजेको संस्कार त्यो होइन, हेर्नुहोस् है। र म चाहिँ के क्लियर छु भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी या विवेकशील साझा जसरी निर्माण भएर अहिले हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा गइरहँदा हामीले सुसंस्कृत राजनीति भनिराखेका छौँ र यो भर्खर आएका दलहरूमा आक्रोश यति धेरै छ र सदस्यहरू त अब स्वतःस्फूर्त यही समाजका सदस्यहरू जोडिने हो होइन, र अन्य दलमा भएका आक्रोशहरूमा गएर अन्य को को व्यक्तिले भन्छ त्यसमा हामी जाँदैनौँ। तर नेतृत्व पङ्क्ति चाहिँ यो कुरामा क्लियर छ, हामी गाली गलौजको राजनीति गर्दैनौँ, हामी सुसंस्कृत राजनीति गर्छौँ। हो, हामीले पनि त्यही गर्यौँ भने उनमा र हामीमा फरक के पनि हुँदैन।
त्यो त सबै तपाईँहरूको नारामा सीमित रह्यो क्या। विगतमा पनि तपाईँहरूले पद्धति, पारदर्शिता, इमान्दारी, उत्कृष्टता भनेर विभिन्न नारा, शब्द, शब्दावली घोकेर भनौँ या चाहिँ कसरी जनतालाई एउटा प्रभावित गर्न खोज्नु भएको थियो, फेलियर हुनुभयो। अहिले फेरि त्यही ट्रायल गर्दै हुनुहुन्छ।